Hello, hi, namaste. This is Renu once again. Here is Bhrikuti Mandap Mela for you.
Okay, first round बफ गर्छ, त्यसपछि सेकेन्ड नाम दर्ता गर्नुभएको
भित्र छिर्दै आएको छु म।
कस्तो ठसठस हो।
टोक्यो। यो लोकल केरा, लोकल स्याउ, यहाँ सबै लोकल चिजहरू छ। 10% डिस्काउन्टमा। यो कोदोको बिस्कुट रहेछ। यो दुईटा किन्दा एउटा फ्रीमा पाइने रहेछ। यसको यो केबाट, यो गाँजाबाट बनेको है।
टिकटकमा यसो अपलोड गरिदिनु।
गाँजाको बनाएको प्रोडक्ट्सहरू बनाउँछौँ हामी चाहिँ।
हजुर,
यो हाम्रो गाँजाको जुत्ताहरू भयो, त्यसपछि मोजाहरू, टी सर्टहरू भयो होइन, सबै हाफ प्यान्ट्सहरू बनाइरहेको छौँ। हाम्रो चाहिँ गाउँमा बाजुरा जिल्लामा चाहिँ फ्याक्ट्री छ यो धागो र त्यसपछि यो फेब्रिकको।
यसको
त्यसपछि हाम्रो यता बाफामा प्रोडक्सन हुन्छ। हाम्रो ओभरअल यो गाँजाको प्रोडक्ट्सहरू बनाइरहेको छौँ। हेर्नुहोस् न, भिडियो लिनुहोस्।
ल, thank you.
मलाई एउटा
नम्बर चाहिँ यहाँ रहेको छ। शिलाजित सुनकेसरी तेल
अब
भनिदिनु ल यसको बारेमा है।
जडीबुटी भने चाहिँ के हो भने एउटा जीवन पद्धति हो। जडीबुटीकै प्रयोगलाई चाहिँ आयुर्वेद भन्छ।
हजुर
तपाईँको चाहिँ कसरी स्वस्थ दीर्घ जीवन जिउने भनेर वर्णन गरिएको एउटा लिपिबद्ध शास्त्र र एउटा प्रयोगात्मक जुन एउटा हाम्रो अभ्यासको एउटा जुन अभ्यास छ त्यसलाई चाहिँ आयुर्वेद भनिन्छ। चाहिँ आयुर्वेद नै जडीबुटी हो है। परम्परागत चाहिँ भनेको के हो भने परम्परादेखि ऋषिमुनिहरूदेखि नै, ऋषिमुनिबाट ऋषिमुनिको वंश हामी सबै भइहाल्यो। हाम्रो आफ्नो बाउ बाजे जिजु बाजे पर जिजुदेखि चल्दै आएको यो ज्ञान मर्न नदिकन ऋषिमुनिहरूले कुन पद्धतिले गर्नुभएको थियो त्यो धेरै नै अनुसन्धान गरेर गर्नुभएको थियो। त्यो चाहिँ अहिलेसम्म चलिरहेको छ। परम्परागत रूपमा एउटा वंश परम्पराको रूपमा आएको आयुर्वेदलाई चाहिँ परम्परागत आयुर्वेद भन्छ। यो शुद्ध हुन्छ, ताजा हुन्छ, जङ्गलबाट सिधै ताजा बनाएर ल्याएको हुन्छ। यसले कुनै शरीरमा चाहिँ एउटा साइड इफेक्ट गर्दैन, एउटा पार्श्व हानि यसले गर्दैन र रोगलाई यसले राम्रो गर्छ, ठिक गर्छ, अलि बिस्तारो गर्छ, अलि छिटो हुने पनि हुन्छन्। र समग्रमा तपाईँको जीवन मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य समग्रमा चाहिँ राम्रो होस् भन्नका लागि चाहिँ परम्परागत जडीबुटी पद्धति आयुर्वेदको शरणमा हामी जानुपर्छ, जडीबुटी प्रयोग गर्नुपर्छ।
Thank you.
यो टेबलसँग चाहिँ स्टिक नभइदिनुहोस्, अलि टाढा टाढा, अलिकति टाढा, अलिकति स्पेस गाइस।
म यतापट्टिबाट निस्किसकेँ, अब चाहिँ उतापट्टितिर हेरौँ के के छ है।
र तातो हुन्छ यो मोमो है। यो पास गरिदिनुहोस् त, पास पास गरिदिनुहोस्, पास the momo guys.
हेर्दै जाऊँ हेर्दै जाऊँ, क्या गरौँ। यो चाहिँ भिडियो बनाउने ठाउँ रहेछ, भिडियो खिच्दै घुम्दै खिच्दै गर्ने रहेछ यता।
कतिको रिग्रेट हुँदैछ त भाइ, कतिको रिग्रेट हुँदैछ बाबु?
यो पारिपट्टि चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ।
कता हिँडेको बिजुली बालेर?
रमाइलो रमाइलो यस्तो दामी।
मोमोलाई नछुनुहोस्, पानी पनि ल्याइदिनु होला प्लिज।
मैले चाहिँ एक क्लिप भिडियो पनि लिइहालेँ।
हाम्रो गुच्चा मोमोलाई चाहिँ 10 प्लेट चिकन मोमो रेडी गरिदिन अनुरोध गर्न चाहन्छु। पक्कै पनि यसपछि हाम्रो हुनेछ chicken competition.
यता मोमोको विज्ञापन हुँदैछ।
This is Global Consumer Expo shopping नयाँ।
यहाँ बाइक पनि रहेछ क्रस फायरको। बाइकमा चढेर फोटो भिडियो पनि मजाले खिच्न सकिन्छ। मलाई चाहिँ आज बाइक चढ्ने रहर थियो, तर यहाँ कपडाले मिलेन।
कसले जित्छ होला त यो? कहाँ तिमीले कम्पिटिसनमा भाग लिने? कसले कसले हात उठाउ त, कसले कसले?
देख्न सक्नुहुन्छ यहाँ चाहिँ अचारको आइटमहरू, विभिन्न आइटमहरू छ। अचार, साग छ, तरकारी, आलु, सुकेको खुर्सानी, डल्ले खुर्सानी रहेछ क्या यो चाहिँ। भुइँ स्याउ, लोकल स्याउ, सबै लोकल प्रोडक्टहरू हो यो, सबै लोकलहरू छ यो। यो सल्लाहकोबाट बनेको हो यो पराल, यिनीहरू सबै। हेर्नु न कति राम्रो राम्रो। यता क्या घिरौलाको जालो हेर्नु न, कस्तो मजाले लुगामा सिलाएर राखेको छ कि सबै यस्ताहरू। वाउ। यता चाहिँ माटोको सामग्रीहरू रहेको छ, बनाउन पनि मिल्दो रहेछ पैसा तिरेर। आहा कति धेरै बनाइराखेको, सब बनाइसकेको रहेछ।
त्यो हो यो। ओहो, यो चाहिँ गुच्चा मोमो, गुच्चा मोमो एन्ड यहाँ चाहिँ कम्पिटिसन नै भइरहेछ क्या।
यो मोमो एकचोटि क्लिन अप गरिदिनुहोस् न प्लिज।
चार्जर डक, हामीसँग एयरबास छ, हाम्रो इयरफोनहरू, अनि we have AirPod, हाम्रो टप सेलिङ आइटम हो एयरपोड।
पक्कै पनि गाइस, तपाईँले चाहिँ ब्लिङ्करको सामानहरू खरिद गर्नुभएको छैन। स्टल नम्बर कति हो भनिदिनुहोस्।
101।
Stall number 101. Congratulations Sunil Maharjanji. This is ताली खै त? Thank you so much and congratulations one more time. यसै गिफ्ट ह्याम्पर जित्न मन छ अडियन्स? छ कि छैन? अर्को चिकन मोमो च्यालेन्जको लागि नाम अहिले दर्ता गर्नुहोला। नाम दर्ता गर्न यता आइदिनुहोस्।
जस्तो लागिरहेको थियो जित्ने। Thank you so much.
Okay, congratulations Dai one more time. Chicken momo भाइ कहाँ हाँसेर बसिरहेको, आउनुहोस् चिकन मोमोको लागि कन्टेन्डर्सहरूको। So guys, this is chicken momo challenge. नाम दर्ता गर्नुभएको थियो है? हुन्छ, माथि आइदिनुहोस् न दाइ। च्यालेन्जर्स।
खासै आज म यहाँ भ्लग खिच्ने उद्देश्यले त आएको होइन। मेरो सर्ट एन्ड स्विट भ्लग कस्तो लाग्यो हजुरहरूलाई हेर्नुहोला, फुल भिडियो वाच गर्नुहोला। आजलाई बाई बाई।